हजुरहरूलाई यहाँ फेरि पनि स्वागत छ। यसमा चाहिँ हामी विश्वसनीयता र वैधतामा रहेको सम्बन्धलाई केलाउने कोसिस गर्नेछौँ। कस्तो सम्बन्ध रहेको छ त, यसलाई हामी हेरौँ है त। विश्वसनीयता र वैधता मापन तथा मूल्याङ्कनका कुनै पनि साधनमा हुनुपर्ने महत्त्वपूर्ण गुणहरू हुन्। यी दुवैले परीक्षाको कार्यदक्षतामा जोड दिन्छन्। विश्वसनीयताले कुनै मापनको साधनबाट प्राप्त हुने नतिजाको स्थिरता र एकरूपता सम्बन्धी गुणसँग सम्बन्ध राख्दछ भने वैधताले उक्त साधनबाट प्राप्त हुने नतिजाको सत्यतासँग सरोकार राख्दछ। उदाहरणको लागि विद्युतीय तराजुमा कुनै सामानको बारम्बार तौल लिँदा प्रत्येक पटक 15 केजी देखाउँछ भने उक्त तराजु विश्वसनीय छ भन्न सकिन्छ। तर नतिजामा एकरूपता हुँदैमा त्यो वैध छ भन्न मिल्दैन। यसको अर्थ बारम्बार तौल लिँदा 15 केजी देखिए तापनि त्यस सामग्रीको तौल 15 केजी नहुन पनि सक्छ। यदि अन्य साधनको प्रयोग गरेर तौल लिँदा पनि उक्त सामानको तौल 15 केजी नै छ भन्ने मात्र उक्त तराजुको सम्बन्ध गराएको नतिजा वैध ठहर्दछ। यस उदाहरणबाट के स्पष्ट हुन्छ भने विश्वसनीयता वैधताको लागि आवश्यक एउटा पूर्वशर्त हो, तर पर्याप्त आधार होइन। विगतमा कुनै एउटा मापनको साधनमा विश्वसनीयता हुँदाहुँदै पनि वैधता नहुन सक्छ, तर एउटा वैध मापनको साधनमा विश्वसनीयता अनिवार्य रूपमा हुनैपर्छ भन्ने मान्यता राखिन्थ्यो। तर वर्तमान समयमा कुनै परीक्षणको साधन वैध नहुनका लागि विश्वसनीय हुनैपर्छ भन्ने अनिवार्यता छैन। विशेषतः मापनको साधन निर्माण गर्दा विजातीय पक्षहरू हेट्रोजेनियस आइटम्स राखेर निर्माण गरिएको छ भने उक्त साधनमा विश्वसनीयता कम भए तापनि वैधता उच्च हुन सक्छ। तापनि समान गुणको मापन गर्ने खालका सजातीय पद हेट्रोजेनियस आइटम्स राखेर मापनको साधन निर्माण गरिएको छ भने उक्त साधन विश्वसनीय हुनका साथै वैध पनि हुन्छ। यसरी विश्वसनीयता परीक्षणको साधनमा प्राप्त भएको नतिजाको स्थिरता र एकरूपतासँग सम्बन्धित छ भने वैधता उक्त साधनको उद्देश्यसँग सम्बन्धित छ। यसको अर्थ जुन उद्देश्यले परीक्षणको साधन निर्माण गरिएको हो, सो परीक्षणको साधनबाट त्यही उद्देश्य पुरा हुन्छ भने त्यस साधनलाई वैध मानिन्छ। कुनै मापनको साधनमा विश्वसनीयता र वैधता निर्धारण गर्नका लागि अगाडि नै छलफल गरिएका विभिन्न खालका विधिहरूको प्रयोग गर्न सकिन्छ भनेर चाहिँ यसरी नै विश्वसनीयता र वैधताको बीचमा सम्बन्धका बारेमा चर्चा परिचर्चा गरेको छ। र यसरी नै यहाँहरू समक्ष यो बसाइ पनि यति सीमित रह्यो। बिदा चाहन्छु। हस्त नमस्ते। बुझ्नुभयो भन्ने मैले पनि आशा लिएको छु।